लगोस् नि त, के भयो त? तरकारी चाहिँ धेरै भइहाल्यो। दाजु यस्तरी बसिरहेको छ। नमस्ते, सन्चै हुनुहुन्छ? मैसरी जितबहादुर राईको नातिनी हो नि म पनि, गणेश कुमारी। गीत आफै गाउँदैछ है म चाहिँ मेरो। Hi guys, welcome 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 back to my another vlog. फेरि पनि स्वागत गरेँ यहाँहरूलाई मेरो भ्लगमा। This is my son, मभन्दा ठुलो भएको छ अनि मलाई टेर्दैन, टेर्छ कि टेर्दैन? माया गर्छ गर्दैन मम्मीलाई? आउँदैछु त हौ, ढिलो भएर गाइस। हाई गाइस, ल हेर्नु होला हाम्रो गाउँको मौसम आज चाहिँ पानी पर्नु लागे जस्तो दिन हुँदैछ। अन्त आज चाहिँ हामी पाहुना जानु ढिलो भइसक्यो। जन्तरे ससुरा एन्ड जन्तरी सासूकोमा कल गरेर कति बोलाइसक्यो है। नजाने ल, हामी बुढाबुढी मात्र है, अन्ली। मेरो बुढा चाहिँ कोसेली बोक्छ। अन्त के गर्नु, अब चाहिँ मेरो जन्तरे ससुराको घरतिर चाहिँ हामी लाग्यौँ ल। अनि यस्तो हतार हतार भयो कि हतार भएकोले गर्दा चाहिँ मेरो केस पनि छिस्सै छ। अनि यस्तै अवस्थामा चाहिँ हिँड्दैछौँ साथीभाइहरू। आजको भ्लगमा चाहिँ पानी पर्छ कि कसो थाहा छैन। मधुरो छ आजको घाम चाहिँ, जाडो महिनाको है, जाडो महिना लाग्यो। टिक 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 टिक। भूमिराज गुरुङ ल को त्यो कोसेली यहाँले अब चाहिँ त्यो कोसेली छोराले बोक्नु भएन, बुहारीले बोक्नु पर्यो। जन्तरे ससुराको घरको बाटो चाहिँ यस्तो छ, चाकमा नि बाटो, मुखमा नि बाटो, ससुराको घर एक मात्र। आमामामा ससुराको घर हेर्नु होला, राङ्गी छ यहाँ, राङ्गी राँगा हो कि राङ्गी? हेलो राङ्गी, के छ खबर? ठिक छ होइन?
त्यसले सँगसँगै हिँड्नुपर्ने बल्ल बल्ल आएको थियो।
काहीँ नलगाऊ।
अनि हामी त
अँ हो, सँगसँगै हिँड्छौँ है
बिहान बेलुका एक फेरो एक राउन्ड, फेरि बिहान उठेर एक राउन्ड हान्ने।
ससुरा। आमामा ल ल ल गर्छ हेरिराख है त।
हामी बुढोहरू त अहिलेसम्म बाउहरू त
ससुराले सल्लाह चाहिँ एकदम सही दिँदैछ नि फेरि होइन?
दिदी खाइसकिसक्यो, कतिबाट ढिलो ढिलो गइरहेको अनि
हो, खाइसक्नु भएको? हामी चाहिँ ढिलो भएछौँ नि।
आउँदो रहेछ।
ल पाहुना
फेरि अनि त्यहाँ खाट साटेको त आमै गायब भयो।
खाली भइसकेको छ। हेर जन्तरे ससुरा र जन्तरी काकीले चाहिँ दर यहाँनिर चाहिँ हाम्रो चाहिँ छोरालाई चाहिँ एकदम मेजमान गरेको। ल छोरालाई मेजमान गर्दाखेरि त ल ल ल ल सासूले भात पस्किनु ल्याइदिए है। ओहो नपखाइकन हो, नपखाइकन सिजन आइरहेछ नि त अब होइन।
ए बढी नै बढी जता त
ल भयो काकी, खानुपर्छ बुढी त मासु मासु खाएर मर्नु लाग्यो मान्छेहरू यहाँनिर। ल सलाद त गुलियो छ क्या, मिठो छ। यहीँ खाम। आमा ढेँडो काका ढेँडो।
काका ढेँडो पनि होइन।
ल हे गाइस, ल अब चाहिँ हामी पाहुना खाइवरी पनि हिँड्दैछौँ। के भन्दै थिएँ मैले, केही न केही है। अनि सिसौ यो काकाले कहाँबाट कहाँबाट को यो खोइ गएर सब्जी खाइ नसकेर मेरो बुढाले बोकी पनि हिँड्दैछ है। सकिन्छ सकिँदैन नि। जिन्दगी पहले कभी कस्तो राम्रो घर पो बनाएछ हौ भाइ, सकिँदैन हौ सकिँदैन। घर बनाएछ साथीभाइहरू, नयाँ घर बन्दै रहेछ यहाँनिर। हामी चाहिँ नयाँ घरको छेउबाट हिँड्दैछु, श्रीमान श्रीमती कस्तो राम्रो बनाएछ नि। अँ भन्दै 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 नहेरिकन हिँड्छ है। सकिन्छ अनि सकिँदैन। खै को को नमस्ते।
नमस्ते बडी।
भाग्यमानी हुनु है खुइली बुढी।
खै दादा?
रियान दादा को नि त तालामा होला नि, चप्पल त्यहीँ छ कि कहाँ हिँड्नु त? तेरो रिहान दादा के गफ गर्नुपर्ने थियो रिहान दादासँग?
चुइगम दिँदैन।
ए मलाई दिएन, म खान्छु के कपी। Thank you.
मलाई चाहिँ खै
Rihan दादालाई हेऱ्यो,
के पनि दिन्न, के पनि दिन्न।
ठुलो मान्छेले टोक्नु सक्दैन नि फुपू भन न। ए रिहान दादालाई हो नि त भन न। Welcome Khuili Gurung. के चिलाउने आयो ल?
कटकटी।
खै दाँत देखा त। ल सारा गुरुङको दाँत पनि यति आइसकेछ होइन। दाँत त तेरो त यस्तो भएछ त बाबा।
बाई बाई।
ए जोडिरहेछ त।
चल्दैन।
ला
बोजू बाजे आउनु भएछ होला यहाँ भन्दै नमस्ते भनेको त आउनु भएको रहेन रहेछ, जुरुको उठेको।
सपना पो देखेको रहेछ। म चाहिँ घर आइसकेको। जन्तरे ससुराकोमा चाहिँ मेजमान खायो है। अनि आज सारा गुरुङ घर आउने दिन रहेछ। महिनामा सारा गुरुङ चाहिँ एकदम ठुली भइसक्नु भएको रहेछ। अनि मेरो छोराले चाहिँ ओछ्यानहरू पनि यसरी नमिलाइकन हिँडेको छ भुइँमा। म चाहिँ माउला जान्छु अब। सारा गुरुङ माउलाबाट घर आयो, अब म माउला जाँदैछु। बाई बाई सारा गुरुङ।
ल भिडियोको लाइक एन्ड सब्सक्राइब, bye bye.
सब्सक्राइब गर्नु होला। Bye bye guys.
फेरि लाइक गरिदिनु है।
नमस्ते, कहाँबाट आएको हजुर?
अचार लिएर आएको।
अचार ल्याउनु भएको।
अचार
ल कस्तो आज पानी पर्ला जस्तो हुँदैछ है। मलाई त निन्द्रा लाग्छ, प्रियङ्का कराएर मर्नु आँट त रिसै उठ्दो नि। भरे भरे पकाउँदा नि अस्ति नै 5 बजे पकाएर खाँदा नि खाएको थियौँ त है। अचम्मै हौ भन। ए एकछिन त आरामै गर्नुपर्छ होला हौ। अन्त नि ल माइत घर आइपुग्यौँ हामी। रालबारीलाई हिरो भएर बसिरहेछ। ए हेर्नु होला हिरो नि
माइतीहरू एकदम साह्रो।
चेले देखिन्छ।
12-11 बजे बोलाएको, कति बजे आयो? 1:30 बजे।
पाकिसकेपछि बोलाउनुपर्छ त है आमाजुहरूलाई त। मम्मी ला ल चाहिँ हामी चाहिँ मोमो पार्टी मोमो बनाउनुको लागि चाहिँ रेडी हुँदैछ यहाँ हेर।
गर्दा खै तेल चाहिँ ल्याएको।
मोमो सोमो मिठो मिठो खाएर बलियो भएर खप्नु भएको छैन।
त्यो भन्नु पर्न भन्छु, आज नि मोमो खाने बेला भन्यो भने फेरि
नाति होइन, गएर बनाइहाल्नु, मिलाइहाल्नु, नातिमा के बनाएको छ त्यही बनाइहाल्नु।
जितबहादुर राईको नातिनी हो नि म पनि, गणेश कुमारी। हाई गाइस, ल हाम्रो चाहिँ स्टार्ट भइसकेको छ momo party, momo making time.
अलिक पैसा पनि भाडा
माइत इन माइत हल्ला धेरै खल्ला
बोलाएको थियो मलाई 11 बजे, म आइपुगेको थिएँ 1:30 बजे।
म नआइकन तर पाक्दैन यहाँ मोमो, म आएपछि मात्र पाक्छ है साथीहरू, जति ढिलो आए पनि।
फेवारी चाहिँ खुब बलियो हुनु।
बिहान रोटी, बेलुका रोटी, दिउँसो रोटी, राति रोटी। तिहार सकेपछि यस्तै हालत हुन्छ है सबैको घरमा चाहिँ। जस्तो लाग्छ मलाई चाहिँ मेरो चाहिँ यस्तै हालत छ, जति बेला नि रोटी रोटी कति माया लाग्छ, तर के गर्नु किराले बङ्गरा खाइदिएको छ। साथीहरू हामी चाहिँ मोमो पकाउँदैछु, ल हेर्नु होला। मोमो यसरी पकाउनु पर्छ, तपाईँहरूलाई आउँदैन भने म सिकाउँछु ल।
प्रियङ्काले बत्ती पनि निकाल्यो भनेको त यिनीहरूले तान्दैछ है बत्ती।
No no no,
This is मैले बनाएको मोमो गाइस। मोमो अब मोमो बेचेर भए पनि खानुपर्ने हुन्छ, तर त्यही भएर चाहिँ सिक्नुपर्छ।
नरक्स्यो है कुन कुन हाँस्छ फेरि।
छ यस्तो गर्मी छ, पानी पर्नु लागेको छ। अब हामी चाहिँ पानी परेको बेलामा मोमो पकाएर खान्छौँ। अनि हामी आज कता जान्छौँ अरे? आजै हो कि भोलि हो?
आज भोलि बिहान त झोला खाएको
ल आज चाहिँ छैट पूजा अरे, अनि सो त्यही भएर चाहिँ हामी छैट मनाएकोमा जान्छौँ। छैट मनाउने के अरे, के मन्दिर अरे?
पनाइ मन्दिरमा
के को झिलिमिली, फ्याटको झिलिमिली।
ए सीमाको कुकुर
तर हेर्नुपर्छ अब के हुन्छ, जानु पनि सक्छु नजानु पनि सक्छु, तर अब जाने चाहिँ मन परेको छ।
त्यहाँ जानु भयो।
ठुलो पानी पऱ्यो भने त कसरी जानु सक्नु त नि? अनि
पानी चाहिँ पर्नु आँट्यो होला, मोटरको पानी चाहिँ पर्छ।
पर्नै लागेको छ, पानी चाहिँ झर्नै लागेको छ, अन्त पानी झर्नै लागेको छ, त्यो भएर हेर्नु जाने हो।
पऱ्यो भने नजानु नि।
पूजा गर्नु त मासु व्रत पो बस्नुपर्छ त भाइ,
मासु खाएर चाहिँ पूजा गर्नु जान्छ होला। 4 दिन अगाडिदेखिको हो,
चोखो चोखो भनेर हुन्छ, भगवान्ले देखिरहेको हुन्छ मासु खाएको।
4 दिन अगाडिदेखि सुरु हो।
अनि कता मान्दा त सबैले भइहाल्यो नि, आफ्नो आफ्नो
हिजो कलश
यतिखेर फलफुलहरू कम्ती महँगो हुन्छ।
आस्थाको कुरा हो। त्यो मोमो यसरी पाक्दैछ, ल हेर्नु होला, धममा धम यसरी मोमो खानुपर्छ। यहाँ हेर्नु मेरो मम्मी चाहिँ सेन्टी फाट भइरहेको छ।
सोध्ने अब
अँ मेरो भाउजू यहाँनिर धमाधम यता यहाँ हेर्नु मेरो भाउजूको मोमो खाने भुँडी। दादा कता गयो? हाँसेको यहाँ। ए बुढो भुँडी अलिक खाली बनाएर बस। ए कमन कम here. दिनायो कङकङ, ए मेरो दाजुको गीत दिनायो कङकङ अरे। सकिएन भाइ सकिएन। ल साथीहरू हाम्रो चाहिँ मोमो यसरी यति पाकिसकेको छ। मोमो बनाउँदा बनाउँदै रात परिसकेको छ। अब यति किमा किमा पनि देख्दैन है, बाँकी छ। अनि किमाको लागि चाहिँ मैदा कम भयो। मोमो देखाउने हुँदा त हात पोल्यो। ओ my God, हात पोल्यो।
भित्र सोकेसमा।
ए
गर्छ हाम्रो मम्मी यहाँनिर कुखुरा छोप्दैछ। यो मोमो खाने कुखुराहरू चाहिँ त्यहाँनिर छ मेरो मम्मीको खोरमा। अनि आज चाहिँ एउटा ठुलो, एउटा कि दुईवटा कुखुरा ढालेको है, एउटा कुखुराको चाहिँ हात्तीराजको चाहिँ र मोमो चाहिँ हामीले चाहिँ पकाई रेडी बनाइसकेको छौँ। अब चाहिँ खानु मात्र बाँकी छ। अलिकति किमा उफ्रेको हुनाले त्यसको लागि मेरो बुहारीले चाहिँ डो तयार गर्दैछ, उसले मुछ्दैछ। अनि अब अलिकति बनाउनु बाँकी छ। त्यहाँदेखि चाहिँ हाम्रो सक्यो, त्यहाँदेखि चाहिँ हामी मोमो पार्टी हुन्छ। सेजा गुरुङ हाई हेलो गाइस भन न, हे you what's up भन, हेट भन, हे भन, हे। आइया हँसाउँछ अहिले म त बिहोस। हेलो सर मेरो भाइ चाहिँ अब धमाधम एक्लै दमदमादम दिँदैछ। ए हे भन्दैछ। कतिवटा खाइस् मोमो? ल ल ल ल, हाम्रो पाहुनाहरू आइसक्नु भएको छ। दिनभरि मोमो पकाएर। हेलो निप्सान गुरुङ, खै हाई भनेको? अहिले मैले मोमो पकाएको कि फेरि हाई भनिनस् भन्ने तँलाई त पिटा हान्छस् नि। Hi baby. बिचरा मुख खाली रहेन रहेछ मेरो भदैको। के गजर डन छ यहाँ, गजर डन। Who are you? यसलाई चाहिँ कराते खान्छ यसले चाहिँ। हाम्रो मोमो खाने बेला भयो है। भाउजू मोमो पाएको झाला त्यसको सकिँदैन नि। अनि हामी चाहिँ मोमो खाएर चाहिँ डान्स हान्छौँ है। यही मिठो सम्झनाले। स्वर कस्तो छ? एकदम सुरिलो सुमधुर स्वरमा मेरो गीत।
मेरो छोरीको खटेको कोब्रा जस्तो छ।
ल्याउ रेन दादाले। अवश्य हाम्रो मोमो पार्टी सुरु भइसकेको छ, हेर्नु होला। मेरो दादा गरेको दादा खानु हुँदैछ। मेरो दादाले के रियाक्सन दिँदैछ? मेरो मम्मी र आमा र छोराको गफ, आमा र ए सकियो नि, आमा र छोराको गफ, आमा छोराको गफ। यहाँ हुनुहुन्छ हाम्रो मेन पाहुनाहरू हुनुहुन्छ। खोइ बक्सिनु भएको छ, चाक नदेखाउ न बहिनी। सन्चै छौ? ए मोमो कस्तो भयो खुइली? ओ वाउ भयो, यम्मी। ल मेरो भाउजू धम्मा धम छ ल है, ल्याऊ है केटीहरू, छिटो गर है केटीहरू, छिटो। छठी मैयालाई पूजा गर्नु जाने कि नजाने भो धोक्रो भराएर। जिन्दाबाद जिन्दाबाद। केराको घडी बोकेर जा, यहाँ सुन न, केराको घडी बोकेर जाने अरे तिम्रो बहिनी। हल्का रमाइलो खायो त्यसले अघि निप्सनहरू, निप्सन रेसमासँग है। साथीभाइहरू हामी चाहिँ अब फर्स्ट फल चाहिँ हाम्रो पाहुनाहरूलाई दिनुपर्ने हुन्छ। अनि पाहुनाहरूलाई चाहिँ फर्स्टमा दिएर चाहिँ हामी चाहिँ एकजना लास्टमा खान्छौँ। आज चाहिँ धेर तिहारको उयसले नै छोडेको छैन, त्यो भएर चाहिँ हामीलाई चाहिँ त्यति साह्रो खानु पनि मन परेको छैन है। ए धन्यवाद। ल यो चाहिँ कसलाई अरे भाउजू? मलाई हो।
छठे बहादुरलाई के हो?
ल मेरो भाउजूजीले मलाई दिनुभएको यो बाफ उठ्दैछ मोमोमा गाइस, हेर्नु होला। मोमो गाइस खाए ल भन, खाए ल साथीभाइहरू। आमा र छोरा हेर नि त्यहाँ के हौ, इस्कुस त हालिन, उयो र प्याज र उयो मासु। कोलाको साथ मोमो के हात, आओ खाओ साथीभाइहरू। ल कोको कोलाको छिन्निएको कम्मर छिन्निएको गिलासमा खाऊ है साथीभाइहरू। हेर्नु जानु ल साथीभाइहरू, खायौँ ल मोमो।
चम्ची बिनाको मामा ल्याएको र
ला श्रीमतीलाई माग्नु अब तपाईँको चम्ची दादालाई। श्रीमतीज्यू, अझ श्रीमतीको चाहिँ आज पसिना गरम हड्डी नरम भइसक्यो। नन्दहरू नि बसेर खान्छ, ठकबहादुरहरू।
मेरो भनेर क्याप्चर गरेर बसेको।
अब डान्स गर्ने, अब डान्स गर्ने उता गएर तुङ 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 तुङ।
अब भाउजू जानु त तपाईँ नाच्न, हामी भाँडा माझ्छौँ।
भीमराज गुरुङ नाच त, हे गर्ने चाहिँ को हो नि फेरि?
आउँदै बस्छु तिमी पनि।
नाच ल ल ल मम्मी छोराहरू पेको जुन हो कि लुकेको।
जुन मलाई भन्छौ हजुर उज्यालो तिमी मेरो।
आ कलेजीको सेरो सेरो। तर स्ट्यान्डर्ड मान्छेहरू त कहाँ नाच्छ र त नि?
लु नाच्दा दाजुसँग नि एक्लै भयो मेरो छोरा।
नखाउला मनकामना मुटुमै राखौला।
हेर है बोजू नाचेको ए के त्यो।
मुस्कान दिदी कहाँ हो?
पढ्नु गइसक्यो त बाबा?
कहिले?
ल तिनजना नाच मेरो ज्वाइँ।
हात हल्लाउने। आले भएर नाच न, यता यता नाच न। ल ल ल मेरो दाजु भाइ एन्ड बुढा खतरा दिँदैछ हौ केटाकेटीहरूले। गाइसहरू यहाँनिर चाहिँ त्यहाँनिर ट्याक्सी ड्राइभरहरूलाई चिन्नु होला। उहाँहरू चाहिँ आफ्नो वर्कदेखि चाहिँ एकदम माया गर्नुहुन्छ। मा भैँसी गोठाला छिटो बुढासँग नाच्न आउने केटीहरू, आफ्नो आफ्नो बुढा चेपेर नाच्ने हो है। सोनी सोनी तिम्रो छोरा छठी मैयाहरू। ल सो गाइस अब चाहिँ हामी चाहिँ मोमोसम्म खाइसक्यौँ है, दिनभरि लगाएर पकायौँ अनि मोमो खाइसक्यौँ। अन्त यहाँनिर चाहिँ भाँडा माझ्नु हुँदैछ मेरो भाउजू बुहारी एन्ड टु बुहारी। अनि म चाहिँ यहाँ भिडियो बनाउँदैछु। मैले चाहिँ अब अलिकति चाहिँ मैले लगेर माझेको हो। चोर बिरालो, चोर बिरालो, भागो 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 भागो। ल तल नाचिराख्दाखेरि सुकुटीको त बिजोक हरताल हान्दैछ। हेर त है, बिरालोले त नि आज त रोइला हान्दैछ भाइ। हाम्रो दादाले लानुलाई लिएको हो कि कसो हो के हो यो? हेर न, पोका पारिदेऊ न, यो चाहिँ फ्यालिदेऊ फ्यालिदेऊ। सो गाइस अब चाहिँ हाम्रो पार्टी सकिसकेको छ। अनि अलिअलि मेरो दादा भाइ बुढा अनि मेरो मम्मी नाच्नुभयो। हाम्रो पालोमा चाहिँ गीतै सकेछ। अन्त हामीलाई चाहिँ तल जानुलाई चाहिँ ढिलो भयो। सो त्यही भएर अब चाहिँ हामी यहाँबाट एकछिन डुल्नुलाई जाँदैछौँ। ए सिम्बु हजुर पनि भन्दैन त हौ। अब खतरा हेर छठी मैयाको पूजा गर्ने मान्छेहरूको अनुहार हेर्नु होला।
खाइहाल्यो।
मासुको जिन्दाबाद भइहाल्यो है। श्रीमानलाई बत्ती बालेर देखाइदिन्छु म। मेरो श्रीमान यता चाहिँ उयसमा हो, खोलामा हो। सो गाइस हम चाहिँ आइसकेको छु।
बुढा चाहिँ गायब भयो नि।
ओ मेरो बुढा गायब नहुनु होला यता हो है। ए भाइहरूले पात्दै आयो कि क्या?
यो रक्सी खाने कस्तो भोक आयो भन्नु।
हेत्तेरिका हो। हेर लुगा ओछ्यान लगाएर पो सुतेर पूजा गर्दो रहेछन्। भिडमा हराएको हौ तिमी। मेरो श्रीमान हराएको सूचना गाई हौ, त्यहाँनिर हेर्न जाँदैछु। नाच है नाच होइन। टुकुरुकु। सूर्य मन्दिर। This is सूर्य। हामी यता डुल्दैछौँ। के को यो भटटाको सेट बनाएर नै भएन। ल अब भजन हेर्ने, भजन सुन्ने हो।
क्या कहे सुंदर गिरी कैलाश में सुलेखा के माचिस में टीका के सत्य।
छोरीको खानु जाने। हेर त अनुहार।
यहाँ का नेताजी को नहीं कहते, केंद्र का नेताजी का क्या विशेषता है? नकली शासन नकली, नेता सबके भाषण नकली।
छैको पूजा गर्ने के भन्छ त्यसलाई, के गफ भन्छ त्यहाँलाई, थानबाट चाहिँ हामी यता प्रणामी मन्दिर आएको छु।
खान
हेर्नु होला, आमामामा एक प्रणामी मन्दिर, प्रणामी मन्दिर है यो चाहिँ। हामी चाहिँ अस्ति तिजमा आएको नि त है, तिजको रहर आयो बरीलाई। अँ हो नि, अब के गर्नु, अब यस्तै घर नै चाहिएको चाहिँ हो, हुनु चाहिँ हो।
मिलेन होइन सापट्टि
सापट्टि माग्नु पनि नमिल्ने होइन, सापट्टि माग्नु पनि नमिल्ने, के गर्ने हो र।
जाउँ जाउँ
जाउँ जाउँ गुरुजी। ल हामी चाहिँ अब हामी सफारी पर्खिँदैछौँ।
हेर्नु न हेर्नु।
अनि सफारी पर्खिनुको लागि चाहिँ अलिक मासतिर नै यो भिडमा चाहिँ भएन, त्यही भएर चाहिँ हामी अलिक मास्ति माथि जान्छौँ।
अँ
अनि मान्छे यहीँ बस्दैछ अनि। सो गाइस अब चाहिँ हामी फर्किँदैछौँ। आमामा त्यहाँ त गर्मी नै भयो है, धेरै धेरै हिँड्यौँ अनि भेटघाट चोक आइपुग्यौँ है। अब चाहिँ आयो यहाँ चाहिँ ह्यान्डसेक गरिरहेछ है, यहाँ बसिरहेछु सफारीको प्रतीक्षामा। यहाँ पछाडि हेर्नुहुन्छ भने चाहिँ लिङ्गेपिङ रहेछ है, सर हुइ लिङ्गेपिङ खेल्नु जाने हो लाग्दो रहेछ। माटो नि कति उड्दो रहेछ मेरो क्यामेरामा, सकिएन भाइ। ल श्रीमान आउनुभयो। नमस्ते श्रीमान, श्रीमानज्यू गल्नुभयो? गल्नुभयो है।
भोलि ब्याडमिन्टन खेल्नु जानु सक्नु।
भोलि ब्याडमिन्टन खेल्नु जानुहुन्न मेरो श्रीमान। सफारी पर्खिँदैछौँ है भेटघाट चोकमा बसेर। भेटघाट चोक, हाम्रो भेटघाट चोक भनेर कति नम्बर हो भेटघाट चोक? 3 नम्बरै हो, 4 हो? ए हो, इटरी 4 भेटघाट चोक। गाइज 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 हामी हिँडेको चाहिँ आधी घन्टा भयो है। हामी चाहिँ सफारीलाई भेट्नुलाई हिँडेको, सफारी कति बेला नि आइपुगेन है।
हामीलाई धोका दियो,
अनि अब हामी चाहिँ फाइनली चाहिँ इटरी चोकबाट चाहिँ हामी घर पुग्नु लागि आधी बाटो चाहिँ हामी हिँडिसकेको छौँ, तालतलाई पुग्नु लागेको छु।
हामीले घरको माथि तालतला माथि।
अब सफारी छिटो कि मान्छे छिटो, यो चाहिँ एकछिन म देखाउँदै गर्छु साथीभाइहरूलाई। यो सुनसान बाटोमा अलिअलि हामीलाई चाहिँ चसक चसक डर पनि लागिरहेछ, तर हाम्रो घर यहीँ हो भन्दै हामी चाहिँ बताउँदै बताउँदै यता वल्लोपट्टि पल्लोपट्टि सोध्छन् है। अनि हामी चाहिँ हिँड्दैछौँ, डर डर पनि लाग्दैछ। ए बल्ल हामीले चाहिँ सफारी पायौँ है। अनि हतार हतार चढिहाल्नु भयो हाम्रो सर चाहिँ। साथी आएर हाम्रो दाँत हेर्नु होला। हाई गाइस, हामीको चाहिँ कति भन्नाले 3:30 भइरहेछ है। अन्त अनि आज चाहिँ मेरो दादा जाने, अनि अस्ति अब भर्खर आएको है, 2 हप्ता पनि मजाले नभइकन चाहिँ अब छुट्टी सकिएको छ दादाको, आए पनि थिएन। अन्त यतिखेर म चाहिँ आएको। ल साथी धन के अरे
खदा तैँले लगाइदिने हो। तपाईँ ल्याइस् भरे
ए धदिन सब चाहिँ यहाँनिर निन्द्रा पनि अघि भर्खर निदाउँदै थिएँ जस्तो लाग्थ्यो, अनि निदाउँदै थिएँ।
ल अल्छी नगर्नु है भनेर भोलि बिहार गरेर राख न, ढुक्क हुन्छ हौ।
अनि ल यी आमा छोरी यहाँनिर आधी आधी निन्द्रा सुतिरहेछ।
लास्ट रक्सी पनि खाइयो,
मेरो दादाको चाहिँ जाने बेला भयो। के अरे दादा
लास्ट रक्सी नै खाइयो। अब
लास रक्सी नै खायो नाचेर फेरि अहिले त्यति पानी खानु नि भइदियो, रक्सी खानु
बिचरा, अब अहिले पनि सुबह सायद फेरि त्यस्तो हे तेरिकाला हो।
अहिले लिएर जानु भने चाहिँ बोक्दिनँ भने।
नलाने बाबा। ल
सेजा गुरुङ, हाई सेजा गुरुङ, मम्मी भन्दै थियो उठेको। ल सेजा गुरुङ पनि बडालाई बाई बाई गर्नुको लागि उठेछ, अनि हामी पनि उठेछु। अब चाहिँ गाडी आउँदैछ अरे। अनि अन्त के अरे भुइँ तिमीहरूलाई त्यहाँ चिसो पानीले कक्र्याएर छटा मैयाले बडालाई बाई बाई गर्नुलाई उठेको। मम्मी हेला बडा भन न। ओहो हे यो सेजा गुरुङ यहाँ
त्यही निर्धन भएर बसिरहँ तिमीहरू बुढाबुढी बुढो भयो भने माया लाग्दो रहेछ।
बुढो भयो नि सानै जस्तो लाग्छ है।
त्यो जहिले उतै लाने होला कि बुहारीलाई छोरा
धेरै पढ्नु, ज्ञानी हुनु है छोरी है।
हस् बडा भन,
हुन्छ भन।
बाई बडा भन ल। अब
अब खोइ अब को छ हाम्रो भान्जा नि आएन?
ए बिहान पनि आएन।
घरमा।
आउँछ हौ म त यो गाडी देख्दा त बिचरा पछाडि होला
कस्तो रुनु आएको त छोरी त नि।
बाई बाई बडा। बाई बाई बडा।
गयो बरा हो।
हौदै भएन। बाई बाई शुभयात्रा मेरो नानीलाई।
आयो गाडी गयो गाडी, कहाँ पुगिसक्यो गाडी, भर्खर आयो गाडी भन्दैछ मेरो श्रीमानले। सो गाइस, म सबै घर आइसकेँ मेरो दादालाई बिदा गरेर। ल आज चाहिँ म हिजोदेखिको भ्लग एन्ड गर्दैछु। कस्तो लाग्यो vlog like comment share subscribe गर्नु चाहिँ नबिर्सिनु होला। गाइस, आजलाई bye bye, next day next vlog फेरि भेट्ने। ल साथीहरू, बाई बाई।